दर्शक महानुभाव नमस्कार। हाम्रो च्यानल समाचारपार्टी.com मा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गरिदिनुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ कोरोना अपडेटबाट। पछिल्लो 24 घण्टामा देशभर 270 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। ती संक्रमित मध्ये 172 जना काठमाडौँ उपत्यकाका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जारी गरेको सूचना अनुसार यो अवधिमा 3084 जनाको PCR परीक्षण भएको छ। विवरण अनुसार यो अवधिमा 5 जनाको कोरोना भाइरसका कारण मृत्यु भएको छ भने 390 जना निको भएर घर फर्किएका छन्। हालसम्म नेपालमा 2,66,816 जनालाई कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। निको भएका संक्रमितहरूको दर 97.7% रहेको जनाइएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। नेपालले उच्च प्राथमिकतामा राखेको सीमा विवादबारे औपचारिक प्रवेश नभई नेपाल भारत संयुक्त आयोगको बैठक शुक्रबार सम्पन्न भएको छ। भारतले गत नोभेम्बरमा नेपाली भूमि समेटेर नयाँ नक्सा जारी गरेपछि दुई देशको सम्बन्धमा चिसोपन आएको थियो। नेपालको संवाद प्रयासलाई अस्वीकार गरेको भारतले लिपुलेक क्षेत्रमा सडक बनाएर उद्घाटन नै गरेपछि नेपालले लिम्पियाधुरा, कालापानी र लिपुलेकलाई समेटेर आफ्नो नयाँ नक्सा मात्र जारी गरेन, निशान छाप परिवर्तन गर्न संविधान नै संशोधन गर्यो। तर कार्तिकमा र प्रमुख सामन्त गोयल नेपाल आएपछि दुई देशबीच फेरि संवाद सुरु भयो। भारतका स्थल सेना प्रमुख मनोज मुकुन्द नरवणे र विदेश सचिव हर्षवर्धन श्रृङ्गलाले नेपालको भ्रमण गरे। अहिले नयाँ दिल्लीमा नेपाल भारत संयुक्त आयोगको बैठक बस्यो। बैठकमा नेपालले लिम्पियाधुरा, कालापानी र लिपुलेक क्षेत्रको विवादलाई एजेन्डा बनाउन चाहेको थियो। लामो समयदेखि अलपत्र प्रबुद्ध समूह एपीजीको प्रतिवेदन र कोरोना भाइरस विरुद्धको खोप पनि नेपालको प्राथमिकता सूचीमा थिए। तर सीमा विवाद आयोगको बैठकमा औपचारिक एजेन्डा नै बन्न नपाएको स्रोतले बताएको छ। नेपालले सीमा विवादलाई समाधान गर्न कुनै न कुनै खालको संवादको प्रक्रिया अगाडि बढाउन प्रस्ताव गरेको थियो। परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले संयुक्त आयोगको बैठक अगाडि भारतीय समकक्षी एस जयशंकरसँग भएको भेटका क्रममा पनि सीमा विवादको विषय उठाएका थिए, तर भारतले पछि छलफल गरौंला भनेर टारिदिएको छ। बैठकपछि नयाँ दिल्ली स्थित नेपाली दूतावासले जारी गरेको प्रेस विज्ञप्तिमा बैठकमा सीमाको विषयमा कुरा भएको र बाँकी खण्डमा रहेका काम छिट्टै सक्ने सहमति भएको उल्लेख छ। तर विज्ञप्तिमा कालापानी, लिपुलेख र लिम्पियाधुराको स्पष्ट रूपमा किटान गरिएको छैन। नेपाल भारत संयुक्त आयोगको बैठकको आयोजक राष्ट्र भारतले जारी गरेको विज्ञप्तिमा सीमा विवादको विषयमा छलफल भएको कतै उल्लेख गरिएको छैन। विज्ञप्तिमा अन्य विषय झैं सीमा व्यवस्थापनको विषयमा कुरा भएको मात्र उल्लेख गरिएको छ। बैठक लगत्तै एक सार्वजनिक कार्यक्रममा सहभागी परराष्ट्र मन्त्री प्रदीप गेवालीले सीमा विवादबारे कुराकानी भएको र दुवै पक्ष वार्ता प्रक्रिया सुरु गर्न इच्छुक रहेको बताउनुभयो। तर सीमा विवादको हिसाबले संयुक्त आयोग यस अघिभन्दा पछाडि फर्किएको आभास हुन्छ। सन् 2014मा काठमाडौँमा भएको आयोगको बैठकमा किटेर नै सुस्ता र कालापानीको विषयमा छलफल भएको थियो र विज्ञप्तिमा पनि उल्लेख गरिएको थियो। त्यसको समाधानका लागि परराष्ट्र सचिव स्तरीय संयन्त्र बनाउने र आवश्यक परेमा उसले प्राविधिक सहयोग लिने समेत उल्लेख थियो। त्यसपछि प्रबुद्ध समूहमा छलफल भएको बैठकमा यो विषय आएन। अहिले कालापानीका साथै लिपुलेक र लिम्पियाधुराको समेत विषयमा विवाद छ। तर भारत संवाद गरेर समस्या समाधान गर्ने भन्दा पन्छाउनेतिर लागेको देखिएको छ। यसपटकको वार्तामा पनि भारत यस अघिकै प्रबुद्ध समूहको प्रतिवेदन ग्रहण गर्न तयार भएन। नेपाली दूतावासले जारी गरेको विज्ञप्तिमा प्रबुद्ध समूहको प्रतिवेदन बुझ्ने र सन् 1950को सन्धि संशोधनको विषयमा छलफल भएको उल्लेख छ। तर भारतले जारी गरेको विज्ञप्तिमा भने केही पनि उल्लेख गरिएको छैन। नेपाल भारत संयुक्त आयोगको बैठकका क्रममा कोभिड-19को खोप ल्याउने विषयमा कुराकानी भएको छ। वार्तामा नेपालले भारतलाई सकेसम्म छिटो खोप प्रदान गर्नका लागि आग्रह गरेको छ, तर भारतले यसमा पनि आश्वासन मात्र दिएको जनाइएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। मन्त्री परिषदले संविधानको कुनै धारा नै उल्लेख नगरी प्रतिनिधि सभा विघटन गर्न सिफारिस गर्ने निर्णय गरेको खुलासा भएको छ। पुस 5मा बसेको मन्त्री परिषद बैठकले प्रतिनिधि सभा विघटन गर्न राष्ट्रपति समक्ष सिफारिस गरेको थियो, तर संविधानको कुन धारा अनुसार प्रतिनिधि सभा विघटन गर्न सिफारिस गरेको भन्ने निर्णयमा उल्लेख नै छैन। मुख्य सचिव शंकरदास बैरागीले राष्ट्रपति कार्यालयका सचिवलाई सम्बोधन गर्दै लेखेको 4 पृष्ठको सिफारिस पत्रमा कतै पनि संविधानको धारा उल्लेख गरिएको छैन। नेपालको संविधान र संसदीय प्रणालीको आधारभूत मर्म एवं मूल्य मान्यता तथा हाम्रो आफ्नै र संसदीय प्रणाली भएका विभिन्न मुलुकहरूको अभ्यास बमोजिम संघीय संसदको वर्तमान प्रतिनिधि सभा विघटन गरी ताजा जनादेशका लागि नेपाली जनता समक्ष जान मिति 2078 वैशाख 17 गते शुक्रबार पहिलो चरणमा र मिति 2078 साल वैशाख 27 गते सोमबार दोस्रो चरणमा अर्को प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्ने गरी निर्वाचनको मिति तोक्न सम्माननीय राष्ट्रपति ज्यू समक्ष सिफारिस गर्ने मन्त्री परिषदको निर्णयमा भनिएको छ। तर राष्ट्रपति कार्यालयले प्रतिनिधि सभा विघटन गरेको जानकारी गराउँदा संविधानको धारा 76 को उपधारा 1 र 7 तथा धारा 85 लाई उल्लेख गरेको जनाइएको छ। राष्ट्रपति कार्यालयले भने संविधानको धारा 76 को उपधारा 1 र 7 तथा धारा 85 संसदीय प्रणालीको आधारभूत मर्म एवं मान्यता तथा हाम्रो आफ्नै र संसदीय प्रणाली भएको विभिन्न मुलुकहरूको अभ्यास बमोजिम संघीय संसदको मन्त्री परिषदको बैठकबाट निर्णय भई सोही बमोजिम सिफारिस भएकाले भनेर भनिएको छ। संसद विघटन असंवैधानिक भएको दावीसहित सर्वोच्च अदालतमा 13वटा रिट पर्यो। सन्तोष भण्डारीको रिट संवैधानिक इजलासमा नै दर्ता भएको थियो भने बाँकी 12वटा रिटमा प्रारम्भिक सुनवाई गर्दै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको एकल इजलासले ती रिट निवेदनलाई संवैधानिक इजलासमा पठाएको थियो। पुस 10 गते बसेको संवैधानिक इजलासले उक्त रिटमा विपक्षी बनाइएका प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, राष्ट्रपति कार्यालयलाई पुस 18 गतेसम्म लिखित जवाफ पेश गर्न आदेश दिएको थियो। प्रधानमन्त्री कार्यालयले मन्त्री परिषदको सक्कल निर्णय सर्वोच्च अदालतमा पेश गर्यो, तर फिर्ता पनि लिएर गयो। प्रधानमन्त्रीको कार्यालयले 23 पुसमा लिखित पत्र नै पठाएर मन्त्री परिषदको निर्णय र राष्ट्रपति समक्ष पेश गरिएको सिफारिसको सक्कल पुस 28 गते ल्याउने गरी फिर्ता गर्यो। सर्वोच्च अदालत प्रशासनका अनुसार मन्त्री परिषदको कार्यालयले निर्णयको सक्कल अझै पेश गरेको छैन। शुक्रबार सुनवाईका क्रममा वरिष्ठ अधिवक्ता रमण कुमार श्रेष्ठले यसमा प्रश्न उठाउनुभयो। अदालतमा पेश भएको सक्कलमा संविधानको धारा नै उल्लेख नभएको तर फिर्ता लगेर थप्न खोजिएको भन्दै उहाँले सबै कागज सिल गर्न माग गर्नुभयो। उहाँले मन्त्री परिषदको सक्कल निर्णय नै संशोधन हुन सक्ने आशंका व्यक्त गर्नुभयो। तर खोजी गर्दा मन्त्री परिषदको निर्णयको फोटोकपी इजलासमा भेटिएको थियो। संवैधानिक इजलासको नेतृत्व गरिरहनुभएका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले पनि अदालतमा पेश भएको सक्कलप्रति फिर्ता लैजाने विषय नभएको बताउनु भएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। संसद विघटन सम्बन्धी मुद्दा विचाराधीन रहेका बेला 4 न्यायाधीशले प्रधानमन्त्रीलाई भेटेको भन्दै संवैधानिक इजलासमै प्रश्न उठेको छ। संसद विघटनको मुद्दामा सुनवाई गरिरहेको संवैधानिक इजलासमा सांसद शशि श्रेष्ठले यसबारे प्रश्न उठाउनुभयो। रिट निवेदकको तर्फबाट बोल्नुभएकी उहाँले पुस 26 गते न्यायाधीश दीपक कार्की र मीरा खड्काले राति 8 बजेदेखि 9:10 बजेसम्म प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेको सुन्नमा आएको बताउनुभयो। यस्तै पुस 27 गते न्यायाधीश द्वय हरिकृष्ण कार्की र सपना मल्ल प्रधानले 1:20 देखि 2:55 सम्म भेटेको सुन्नमा आएको भन्दै उहाँले अघि भन्नुभयो, न्यायालय स्वच्छ र निष्पक्ष होस् भन्ने चाहना हो, तर यो के हो? उहाँले बोल्दा बोल्दै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले त्यस्तो कुरा नगर्नुहोस्, भयो भयो अब नकाउनुहोस् भन्दै रोक्नु भएको थियो। तर श्रेष्ठ बोलिरहनुभयो। उहाँले अघि भन्नुभयो, यो आचार संहिता विपरीत हो, जनताले न्यायाधीशहरूमाथि प्रश्न नउठाओस्। इजलासबाट बाहिर आएपछि पत्रकारलाई प्रतिक्रिया दिँदै सांसद श्रेष्ठले विचाराधीन मुद्दामा प्रधानमन्त्रीले न्यायाधीश बोलाएर कुरा गर्नुले प्रधानमन्त्री र न्यायाधीशमाथि नै नैतिक प्रश्न उठेको जानकारी दिनुभएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। प्रतिनिधि सभा विघटन सम्बन्धी रिटमाथिको सुनवाई सर्वोच्च अदालतको संवैधानिक इजलासमै हुने भएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा नेतृत्वमा शुक्रबार बसेको संवैधानिक इजलासको रिट निवेदकहरूको माग बमोजिम बृहत पूर्ण इजलासमा लैजान नपर्ने आदेश दिएको हो। प्रधान न्यायाधीश जबरा, न्यायाधीशहरू विश्वम्बर प्रसाद श्रेष्ठ, अनिल कुमार सिन्हा, सपना प्रधान मल्ल र तेजबहादुर केसी सम्मिलित इजलासको आदेशमा भनिएको छ, प्रस्तुत रिट निवेदनमा नेपालको संविधान धारा 137(3) बमोजिम गम्भीर संवैधानिक व्याख्याको प्रश्न समावेश भएको देखिएकाले निवेदकको माग बमोजिम गर्नु परेन। नेपाल कम्युनिस्ट पार्टी नेकपा संसदीय दलका प्रमुख सचेतक देव गुरुङ समेत वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, अधिवक्ता लोकेन्द्र ओली लगायतले 12वटै रिटमाथि बृहत पूर्ण इजलासमा सुनवाई गर्नुपर्ने माग गर्नुभएको थियो। नेपाल बार एसोसिएसनको एमिकस क्युरीका एक सदस्यले संसद विघटनको मुद्दाको सुनवाई गरिरहेको संवैधानिक इजलासमा न्यायाधीश थप गर्नुपर्ने राय समेत दिएका छन्। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। नेकपा प्रचण्ड माधव समूहले महासचिव पदबाट विष्णुप्रसाद पौडेललाई हटाउने निर्णय गरेको छ। पेरिस टाढामा बसेको स्थायी कमिटिको बैठकले पौडेललाई महासचिवबाट हटाउने निर्णय गरेको हो। बैठकले केपी शर्मा ओलीलाई स्पष्टीकरण सोध्ने निर्णय गरेको छ। पार्टी अनुशासन विपरीत काम गर्न नछाडेकाले किन साधारण सदस्यबाट समेत नहटाउने भनेर स्पष्टीकरण सोध्ने निर्णय गरेको हो। संसद विघटन गरेर मध्यावधि घोषणा गरेपछि प्रचण्ड माधव नेपाल समूहले बहुमत केन्द्रीय सदस्यको बैठक राखेर ओलीलाई अध्यक्षबाट हटाएको थियो भने माधव कुमार नेपाललाई नयाँ अध्यक्ष चयन गरेको थियो। यस्तै गण्डकीको इन्चार्जबाट पृथ्वी सुब्बा गुरुङ र लुम्बिनीको प्रदेश इन्चार्जबाट शङ्कर पोखरेललाई हटाएको थियो। अब ओलीलाई पार्टीको साधारण सदस्य समेतबाट निष्कासन गर्ने तयारी भइरहेको नेताहरूले बताएका छन्। बैठकले माघ 16 गते बृहत जनप्रदर्शन गर्ने निर्णय गरेको छ। शहीद दिवसको अवसर पारेर जनप्रदर्शन गर्ने निर्णय गरेको स्थायी कमिटी सदस्य बेदुराम भूषालले बताउनुभयो। बैठकले प्रदेश 1 को अध्यक्षमा घनेन्द्र बस्नेत चयन गरेको छ भने प्रदेश सह इन्चार्जको जिम्मेवारी जयन्ती राई, राजेन्द्र राई, पदम राई, पेशल खतिवडा र जगन्नाथ खतिवड़ालाई दिने निर्णय गरेको छ। यसैबीच प्रचण्ड माधव समूहको स्थायी कमिटी बैठकले परराष्ट्र मन्त्रीको भारत भ्रमणप्रति सन्देह व्यक्त गरेको छ। लिम्पियाधुरा, लिपुलेख र कालापानीमा नेपालको हक कायम गर्न भारतसँग वार्ता गर्न आग्रह गर्दा प्रधानमन्त्री केपी शर्मा ओलीले ध्यान नदिएको, तर अहिले संसद विघटन गर्नुका साथै सरकार काम चलाउ भएका बेला भारत भ्रमण गरी वार्ता थाल्नु सन्देहपूर्ण भएको यसले बताएको छ। बैठकले राष्ट्रिय हितमा आँच आउने कुनै पनि सहमति वा सम्झौता नगर्न समेत सचेत गराएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। नेपाल भारत पहिलो पेट्रोलियम पाइपलाइनबाट डिजेल चोरीको प्रयास भएको छ। बुधबार बेलुकी भारतीय सुरक्षाकर्मीलाई छलेर चोरहरूले पाइपलाइनमा 3 चोसे गाँस्ने प्रयास गरेको नेपालतर्फ पाइपलाइन सञ्चालन र व्यवस्थापनको जिम्मा पाएको नेपाल आयल निगमको 2 नम्बर प्रादेशिक डिपो अम्लेकञ्जले जनाएको छ। नेपाल भारत सीमा क्षेत्रबाट झण्डै 100 किलोमिटर पर भारतीय भूमि सिवानमा तेल चोरीको प्रयास भएको डिपो प्रमुख इन्जिनियर भरत रेग्मीले जानकारी दिनुभयो। पटनाबाट सिवानासम्म एउटै र त्यहाँबाट नेपाल आउने अम्लेकञ्जतर्फ र भारतको गोरखपुर जाने अर्को पाइपलाइन छ। नेपालतर्फको पाइपलाइनमा 3 चोसे गाँस्ने प्रयास भएको रहेछ, उहाँले भन्नुभयो। पाइपलाइन फुटाउन खोजिएको ठाउँ नेपाल भारत सीमाबाट 100 किलोमिटर पर र गोरखपुरतर्फको ट्राइन्जक्सन 3 चोसे भन्दा 20 किलोमिटर वर नेपालतर्फ रहेको अम्लेखगञ्ज डिपोले जनाएको छ। हरेक दिन पाइपलाइन सुरक्षामा भारतीय सुरक्षाकर्मीको पैदल गस्ती हुने भए पनि सुरक्षाकर्मीलाई छलेर रातिको समयमा पाइपलाइनमा आक्रमण भएको जानकारी भारतीय पक्षले डिपोलाई गराएको छ। बिहिबार बिहान पाइपलाइन माथिको जमिन खनेको र डिजेलको गन्ध आएको अवस्थामा सुरक्षाकर्मीले फेला पारेको तथा राति नै बरौनी डिपोमा पाइपलाइनको प्रेसर घटेपछि घटना बाहिर आएको जानकारी गराइएको छ। डिपो प्रमुख रेग्मीले भन्नुभयो, जमिन खनेर पाइपलाइनमा प्वाल पारेर भर्खरै 3 चोसे गाँसिएको अवस्थामा घटना बाहिरिएको निगमले जनाएको छ। नेपालतर्फको डिजेल भण्डारण ट्याङ्की भरिएका कारण पाइपलाइन बन्द रहेकै बेलामा आक्रमणको प्रयास भएको अम्लेखगञ्ज डिपोले जनाएको छ। बुधबारदेखि नै पाइपलाइन बन्द रहेको र सोही राति 3 चोसे गाँस्ने प्रयास भएको डिपो प्रमुख रेग्मीले बताउनुभयो। घटना लगत्तै पुगेको भारतीय आयल कर्पोरेसनको उद्धार टोलीले पाइपलाइन टालेको र अहिले पाइपलाइन फेरि सञ्चालनमा आएको उहाँको भनाइ छ। पाइपलाइनको प्वाल टालेपछि अहिले प्रति घण्टा 2,50,000 लिटरका दरले डिजेल आयात भइरहेको रेग्मीको भनाइरहेको छ। नेपाल भारत पेट्रोलियम सम्झौता अनुसार दुई देशबीचको सीमा रक्सौलदेखि 2.7 किलोमिटर वर नोनियाबाट नेपालतर्फको भूमिमा हुने क्षति मात्रै नेपालले बेहोर्ने भएकाले हाल पाइपलाइनमा हुने क्षति भारतले नै बेहोर्ने निगमले दावी गरेको छ। गत वर्ष भदौमा नेपाल र भारतका प्रधानमन्त्रीले संयुक्त रूपमा उद्घाटन गरेको पाइपलाइन नेपालतर्फ 37.25 र भारततर्फ 32.65 किलोमिटर गरी 69.2 किलोमिटर लामो छ। पाइपलाइन सुरक्षाका लागि नेपालतर्फ बिहान र बेलुका नेपाली सेनाले गस्ती गर्छ भने 24 घण्टा रेखदेख गर्ने केही संवेदनशील क्षेत्रमा ग्रुप फोर्स सेक्युरिटीको गार्ड पनि परिचालन गरिएको छ। तर गत मक्सिर यता नेपाली भूमितर्फ नै सडक खन्ने क्रममा डोजरले पाइपलाइन खनेको थियो। आयल निगमका अनुसार पेट्रोलियम पाइपलाइन जमिनको सतहभन्दा 1.5 मिटर मात्र गहिराईमा छ। पाइपभन्दा माथि 15 सेन्टिमिटर बाक्लो बालुवा बिछाइएको छ भने बालुवामाथि 1 फिट चौडाइ र पुरै पाइपलाइन बराबर लम्बाइको वार्निङ टेप राखिएको छ। यसका अलावा पाइपलाइनको हरेक 50 देखि 100 मिटरको फरकमा पाइपलाइन रहेको भन्ने सूचना बोर्ड लगाइएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। संसद विघटनको कदम विरुद्ध नेपाली कंग्रेसले आज देशभर विरोध प्रदर्शन गर्ने भएको छ। यो प्रदर्शनमा सक्रिय सहभागी हुन पार्टी सभापति शेरबहादुर देउवाले अपील गर्नुभएको छ। पुस 13 गते 165 निर्वाचन क्षेत्रमा र पुस 25 गते 330 प्रदेशसभा निर्वाचन क्षेत्रमा विरोध प्रदर्शन गरेको नेपाली कंग्रेसले आज 753वटै स्थानीय तहमा विरोध प्रदर्शन गर्दैछ। शुक्रबार कंग्रेस सभापति शेरबहादुर देउवाले विज्ञप्ति जारी गर्दै भन्नुभयो, पार्टीको सबै तहका साथीहरूसँगै समस्त लोकतन्त्रवादीमा विरोध प्रदर्शनमा व्यापक सहभागी भएर असंवैधानिक र अलोकतान्त्रिक कदमका विरुद्ध ऐक्यबद्धता प्रकट गर्न अपील गर्दछु। संसद विघटनको कार्यलाई नेपाली कंग्रेसले असंवैधानिक र अलोकतान्त्रिक ठहर गरेको छ। त्यसविरुद्ध कंग्रेस एक्लै सङ्घर्षमा रहेको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री टोपबहादुर रायमाझीले अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी बारे छिटो निर्णयमा पुग्नुपर्नेमा जोड दिनुभएको छ। शुक्रबार बुटवलमा पत्रकारहरूसँग कुराकानी गर्दै मन्त्री रायमाझीले एमसीसी बारे तुरुन्त निर्णय गर्नुपर्ने पक्षमा आफू रहेको स्पष्ट पार्नुभयो। एमसीसी लागू गरौं या खारेज गरौं, तर अब अलमलको अवस्थामा बस्नु हुँदैन। उहाँले भन्नुभयो, म घनीभूत छलफल गरिरहेको छु, छिट्टै निर्णयमा पुग्छु। उहाँले मुलुकमा लोडसेडिङ अन्त्य गर्ने कार्ययोजना आफ्नै रहेको समेत दावी गर्नुभयो। ऊर्जा सङ्कट हटाउन 99 बुँदे कार्ययोजना मैले तयार गरेको हुँ, कुलमान घिसिङलाई मैले नै राखेको हुँ, मन्त्री रायमाझीले भन्नुभयो। तर सरकार ढलेपछि लोडसेडिङ हटाएको जस अर्कैले लियो। नेकपा भित्रकै विवादका कारण प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गरेको बताउनुभयो। प्रधानमन्त्रीले अस्थिरताको विकल्पका रूपमा चुनाव रोजेको भन्दै अब सबै दल चुनावमा होमिनुपर्नेमा जोड दिनुभयो। अर्को प्रसङ्गमा उहाँले नेपालमा वार्षिक 500 मेगावाट विद्युत उत्पादन हुने क्रममा रहेको तर आयात गर्ने अवस्था नहुँदा चुनौती थपिएको बताउनुभयो। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। नेपाल कम्युनिस्ट पार्टी नेकपा विभाजन भएपछि वामदेव गौतमले पार्टी एकता अभियान चलाइरहनु भएको छ। गण्डकी प्रदेश सभा सांसद राजीव गुरुङ उर्फ दीपक मनाङे वामदेव गौतमको एकता अभियानतिर लाग्नु भएको छ। गत साल असार 11 गते नेकपा प्रवेश गर्नुभएका मनाङेले पार्टीको आधिकारिक सदस्यता नलिएकाले आफू स्वतन्त्र नै रहने बताउनुभयो। प्रदेश सभामा नेकपालाई 2/3 पुर्याउन समर्थन गरेको तर अहिले आफू स्वतन्त्र प्रदेश सभा सदस्य भएको मनाङेको भनाइ छ। अब उहाँ वामदेवसँग नजिकिनुभयो। गौतमले फोन गरेर एकताको अभियानमा लाग्न आग्रह गरेको र त्यो चित्त बुझेको उहाँले भन्नुभयो। वामदेवज्यूले एउटा टिम बनाउनु भएको रहेछ, मलाई फोन गरेर केन्द्रीय सदस्यमा नाम राखे है भन्नुभयो। उहाँले भन्नुभयो, मैले नेताजी यो त राम्रो कुरा हो भने। वामदेव निकट स्रोतले पनि मनाङेलाई एकता अभियानको केन्द्रीय सदस्यमा राखिएको जानकारी दिएको छ। ओली समूहका मुख्यमन्त्री गुरुङको पक्षमा गण्डकी प्रदेशमा 26 सांसद छन्। उहाँलाई जनमोर्चाले साथ दिँदा 29 पुग्छ। नेकपा विभाजन भएको खण्डमा 60 सदस्यीय प्रदेश सभामा विश्वासको मत दिन मुख्यमन्त्री गुरुङलाई सांसद 31 जना चाहिन्छ। गुरुङ स्वतन्त्र सांसदकै रूपमा कायम रहे उहाँले जुनसुकै पार्टीलाई पनि समर्थन गर्न सक्नुहुन्छ। प्रदेश सभामा अध्यक्ष पुष्पकमल दाहाल र माधव कुमार नेपाल समूहमा 13 जना सांसद छन्। काङ्ग्रेसका 15, जनमोर्चाका 3 र जनता समाजवादी पार्टीका 2 जना सांसद रहेका छन्। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। नेपाली कङ्ग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाले निर्वाचन आयोगले नेकपाको टुङ्गो नलगाएसम्म निर्वाचन हुन नसक्ने बताउनु भएको छ। शुक्रबार चितवनमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले निर्वाचन हुनका लागि नेकपा फुटेको आयोगले जानकारी गराएर चुनाव चिन्ह दिनुपर्छ। यही अवस्थामा आगामी वैशाखमा निर्वाचन हुने सम्भावना नरहेको उहाँको भनाइ थियो। उहाँले भन्नुभयो, अहिले कसैलाई काखा र कसैलाई पाखा गर्ने पक्षमा कङ्ग्रेस छैन। कङ्ग्रेसले स्वतन्त्र रूपमा आन्दोलन गर्ने र एक्लै गर्ने उहाँको भनाइ थियो। फरक प्रसङ्गमा बोल्दै उहाँले अहिले कङ्ग्रेस सरकारमा नजाने पनि बताउनुभयो। उहाँले भन्नुभयो, सरकारले 3 वर्ष 6 महिनासम्म केही गर्न सकेन, त्यसको अपजस लिन कङ्ग्रेस सरकारमा जाँदैन उहाँको भनाइ छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। गत मक्सिरमा सञ्चालित कक्षा 12 को परीक्षाको नतिजा एक साताभित्र सार्वजनिक हुने भएको छ। माघ 10 गतेसम्म नतिजा सार्वजनिक गर्ने तयारी भइरहेको राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष प्राध्यापक डाक्टर चन्द्रमणि पौडेलले बताउनुभयो। परीक्षार्थीको डाटा रुजु गर्ने काम अन्तिम चरणमा पुगेको उहाँले जानकारी दिनुभएको छ। बोर्डका अध्यक्ष पौडेलले भन्नुभएको छ, एक हप्ताभित्र नतिजा सार्वजनिक गर्छौँ। डाटा रुजुमा ढिलाइ भएपछि पुस दोस्रो साता सार्वजनिक हुने भनिए पनि नतिजा प्रकाशन एक महिना ढिलो हुन लागेको हो। नोभेल कोरोना भाइरस कोभिड-19 महामारीका कारण स्थगित परीक्षा कक्षा 12 को परीक्षा मक्सिरको 9 गतेदेखि 16 गतेसम्म भएको थियो। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। भारतले आफ्ना छिमेकी मुलुकहरूलाई 2 करोड डोज कोरोना भ्याक्सिन कोभिड-19 विरुद्धको खोप दिने योजना अगाडि सारेको टाइम्स अफ इन्डियाले बताएको छ। खोप निर्यातबारे एक सरकारी अधिकारीलाई उद्धृत गर्दै नेपाल लगायत 6 मुलुकले यो खोप पाउने समाचारमा उल्लेख छ। भारत विश्वको सबैभन्दा धेरै खोप उत्पादन गर्ने मुलुक हो। भारतको योजना अनुसार घरेलु कम्पनीहरूले सेरम इन्स्टिच्युट र भारत बायोटेकबाट खोप खरिद गरी नेपाल, बङ्गलादेश, श्रीलङ्का, अफगानिस्तान, सेचेलेस र मौरिससमा निर्यात गर्ने जनाइएको छ। यद्यपि यो योजना अझै छलफलको क्रममा छ। यसरी गरिने निर्यातमध्ये केही सहयोगको रूपमा निशुल्क प्रदान गरिने समाचारमा उल्लेख छ। योजना अनुसार कोरोना खोपको पहिलो खोप अबको 2 साताभित्र निर्यात गरिनेछ। त्यसपछि मात्र भारतले ल्याटिन अमेरिका, अफ्रिका लगायतका मुलुकमा खोप निर्यात गर्नेछ। यस विषयमा भारत बायोटेक र सेरम इन्स्टिच्युटले भने कुनै जानकारी दिएका छैनन्। यद्यपि यसअघि सेरम इन्स्टिच्युटका CEO Adar पुनावालाले एक अन्तर्वार्तामा आगामी मार्च महिनाभित्रमा भारतमा बनेको खोप निर्यात गर्न सकिने बताएका थिए। सेरम इन्स्टिच्युटले अक्सफोर्ड युनिभर्सिटी र एस्ट्राजेनेकाले विकास गरेको कोरोना खोप उत्पादन गरिरहेको छ भने भारत बायोटेकले आफ्नै कोरोना खोप विकास गरेको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। नेपालको सेयर बजारकै इतिहासमा सबैभन्दा ठूलो परिणामको साधारण सेयरका रूपमा नेपाल इन्फ्रास्ट्रक्चर बैंक लिमिटेडको आइपिओ खुलेको छ। मुलुकको पहिलो पूर्वाधार बैंकले 8 अर्ब रुपैयाँ बराबरको 8 करोड कित्ता सेयर प्रारम्भिक निष्कासनको बिक्री हिजोबाट सुरु गरेको हो। 8 करोड मध्ये 1,60,000 कित्ता कर्मचारीका लागि र 4 लाख कित्ता म्युचुअल फन्डका लागि जानेछ। बाँकी 7 करोड 58 लाख 40 हजार कित्ता साधारण सेयर भने सर्वसाधारणले खरिद गर्न सक्ने भएका छन्। यस बैंकको सेयर निष्कासन तथा बिक्री प्रबन्धको जिम्मा NIBLS क्यापिटल्सले पाएको छ। सर्वसाधारणले 10 देखि 2 करोड कित्तासम्म आवेदन गर्न सक्ने भएका छन्। आवेदन लिन मिल्ने समय छिटोमा 6 माघ तोकिएको छ। उक्त अवधिसम्म तोकिए बराबर आवेदन नपरेमा भने पुनः समय थप हुन सक्छ। ठूलो परिणाम भएका कारण यो बैंकको साधारण सेयर आइपिओ भर्ने सबैले प्राप्त गर्नेछन्। नेपालमा डिम्याट खाता खोल्ने सबैले आवेदन दिएको अवस्थामा पनि यसको सेयर पर्ने निश्चित छ। यस बैंकको साधारण सेयर धेरै संख्यामा आवेदन पर्नेमा कीर्तिमान राख्न सक्ने सम्भावना समेत छ। भर्खरै खुलेको चन्द्रागिरी हिल्सको आइपिओ 13 लाख हाराहारीले भरेका छन्। नेपालमा खुलेका सबै डिम्याट खाता होल्डरले आवेदन दिएमा कम्तीमा 30 कित्ता पर्ने निश्चित छ। पछिल्लो समय डिम्याट खाता खोल्नेहरूको संख्या पनि निकै बढिरहेको छ। कति कित्ता पर्छ भन्ने कुरा कतिले आवेदन दिन्छन् त्यसमा भर पर्ने हुन्छ। अहिलेकै अवस्थामा हेर्दा 50 देखि 60 कित्तासम्म आइपिओ पर्ने बैंकका नायब प्रमुख कार्यकारी अधिकृत भूपेन्द्र पाण्डेको अनुमान रहेको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। सेयर बजारको पुँजीकरण 31 खर्ब नजिक पुगेको छ। चालु आर्थिक वर्षको 6 महिना अर्थात् पुस मसान्तसम्म सेयर बजारको पुँजीकरण 30 खर्ब 79 अर्ब 94 करोड पुगेको हो। समग्रमा सेयरको मूल्यमा भएको सुधार र केही नयाँ सेयर समेत सूचीकृत भएका बजार पुँजीकरणमा निकै राम्रो सुधार भएको छ। चालु आर्थिक वर्षको पहिलो महिनाकै तुलनामा पनि सेयर बजारको पुँजीकरण 13 खर्ब रुपैयाँ भन्दा धेरैले बढेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार 2077 मक्सिर मसान्तमा धितोपत्र बजार पुँजीकरण 27 खर्ब 63 अर्ब 66 करोड रुपैयाँ रहेको छ। 2077 असार मसान्तसम्ममा बजार पुँजीकरण 17 खर्ब 92 अर्ब 76 करोड रहेको थियो। सेयर बजारको पुँजीकरण मात्र होइन, सेयर कारोबार मापक नेप्से परिसूचकमा समेत निकै राम्रो सुधार भएको छ। अघिल्लो आर्थिक वर्षको पहिलो 5 महिनाको तुलनामा चालु आर्थिक वर्षको 5 महिनामा 907 अङ्कभन्दा धेरैले नेप्से परिसूचकमा सुधार आएको छ। कुनै बेला बजार निकै ओह्रालो लागेर 1000 हाराहारीमा पुगेको नेप्से परिसूचक पुस मसान्तमा 2200 भन्दा माथि पुगेको छ। हवस् त आजका मुख्य मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि भिडियोमा एउटा सानो लाइक अवश्य गरिदिनुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार, शुभ दिन।